विपद संवाद श्रृङ्खला अन्तर्गत ढुक्कको नयाँ अङ्कमा रञ्जना श्रेष्ठको नमस्कार। आजको कार्यक्रममा हामीले वर्षापछि हुने डुबान, यसको प्रभाव र समाधानका उपायहरूबारे सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुमा म तपाईलाई धनगढी पुर्याउँछु। तराईका प्रमुख सहरमा झैँ यहाँ पनि बाढी र डुबानको समस्या छ। बर्खायाममा सानो भुइँतले झुपडीलाई मात्र होइन, पक्की भवनलाई पनि डुबानले सताउँछ। गएको असोज 8 गतेको वर्षाका कारण सेती अञ्चल अस्पतालको भुइँतलामा पानी जमेर आहाल बन्यो। प्रसुति वार्डमा बसेका सुत्केरी र कुरुवाहरूले सास्ती भोग्नु पर्यो।
यो आज बिहान अचानक पानी परेर बाहिरबाट सिधै थाहै पाएन, पानी मात्रै बगेर सनसन यो टम्म भइहाल्यो। अहिले अलिकति बन्द भएको छ। सब बगायो, यहाँको जुत्ता चप्पल सब बगायो, सामानहरू बगायो।
पानीको हेर्नु यस्तो यस्तो बेजोग छ, यस्तो बेजोग छ कि रातभरि सुतेको छैन। पुरै सुत्ने ठाउँमा खाटसम्म पानी आएको छ। सुत्केरी आइमाईहरू छन्, सब छन्, यस्तो अवस्थामा छ। यो केही सुधार त हुनु पर्यो यत्रो महानगरपालिका भएर, होइन?
धनगढीमा डुबान हुनु नयाँ कुरा होइन। विगतमा पनि ठूलो पानी परेका बेला डुबान हुँदै आएको थियो। तर बढ्दो सहरीकरणले यसको मात्रा बढाएको छ। ससानो वर्षामा पनि पानी जम्ने, सडक डुब्ने, पसल अनि घरभित्र पानी पसेर नगरवासीलाई हैरान पार्न थालेको छ। खास गरी भुइँतले घर हुनेहरूको जीवन कष्टकर नै हुन्छ।
बर्खामा डुबान हुन्छ, अब पानी घरभित्रै पसेर लुगा लत्ताहरू पनि भिज्छन्, रासन पानी पनि भिज्छ। हामीले खाने ठाउँमा खान पाउन्नौँ, बस्ने ठाउँमा बस्न पाउन्नौँ। राति राति हामीले भागेर पनि हिँड्नुपर्छ भित्र पानी पस्यो भने।
यो बाढीले गर्दा कम्मर कम्मरसम्म पानी आउँछ र बालबच्चा वृद्धको पनि बिजोग हुन्छ।
अनि अब मान्छेलाई डुबान भइसकेपछि त अब मान्छेको हरेक मान्छेको समस्या भयो नि त। नल्का डुब्छन्, अब पानी कसरी खाने भन्ने त्यहाँसम्म पुग्छ।
र बाहिर टोयलेट पनि आउन नसकिने, भित्र सेफ्टी टङ्कीहरू भरिएर भित्र नै दिसापिसाब हुने।
अब हिन्डुल गर्नै समस्या भयो भनौँ न, घरभित्रै पानी पस्यो, अब टोइलेटै जाम भयो, नल्कै जाम भयो, कहाँ जाने?
पुरा पानी जान्छ, पलङहरू कपडाहरूबाट त्यसै अरू अरू भाडामा बस्छौँ, कहिले पहाड गएका छौँ, अरू अरूका घरमा गएर बसेका छौँ। हामीलाई त कति समस्या छ।
हाम्रो आँगनमासम्म यति यति पानी थियो, यति पानी थियो, हात हेर्नु यतिसम्म पानी थियो आँगनमासम्म।
पानीहरू घरभित्र पानी पस्छ, निकास कहीँबाट नि छैन, निकास त्यहाँबाट हो र त्यहाँ अहिले उतातिर घर बनाएको हुनाले अहिले पानी निकास छ, एकदम ऊ छ, समस्या छ। अब बर्खामा यहाँ पुरा ऊ भएर यस्तो यस्तो गराएको छ यो पसलको अगाडि।
वर्षेनी हुने डुबानका कारण र यसको समाधानका लागि भइरहेका पहलबारे हामीले धनगढी उपमहानगरपालिकामा सोधीखोजी गर्यौं।
धनगढीमा पनि डुबान भनेका मुख्य कारण दुईटा हुन्। एउटा चाहिँ हाम्रो तराई क्षेत्र हो। तराई क्षेत्रमा जुन ठाउँमा चाहिँ पानी पहिले पनि पानी जमिरहन्थ्यो, डुबी जम्ने नै थियो, त्यो जम्ने ठाउँमा हामीले गएर के बनायौँ, संरचना बनायौँ। संरचनाले बनाइसकेपछि त्यो डुबानको प्रभाव हामीलाई परेर हामीलाई डुबान भयो भन्ने महसुस गऱ्यौँ। अर्को चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सकेनौँ। जसरी बग्ने बहावका कुराहरूलाई नजिकैका खोला नालामा कुनै अवरोध नगरिकन तिनीहरूलाई चाहिँ निकास दिने हो भने चाहिँ त्यो प्रभाव कम हुन्थ्यो र हामी डुबानबाट जोगिन्थ्यौँ। 6 लेन्स त्यो सडक बनिसकेपछि यहाँ सहरीकरण बढेको हो र त्यो सडकमा तपाईँले हेर्नुभयो भने माथि एयरपोर्ट राजपुरदेखि लिएर भन्सारसम्म पुग्ने हो भने 8-9 ठाउँमा चाहिँ पानी निकासका कलभटहरू अलरेडी छन्। तर त्यो निक्लेको पानी अब कहाँ जाने, जाने ठाउँमा के भयो त बस्ती विकास भएको कारणले त्यो पानी रोकिएको हो। यसैले यो मानव सिर्जित समस्या पनि हो, एउटा चाहिँ प्राकृतिक रूपले जो चाहिँ यहाँको चाहिँ भिरालोपना छ त्यो पनि हो।
धनगढीमा नियमित दोहोरिने डुबानको समस्या समाधानको लागि उपमहानगरपालिकाले आफ्नो स्रोत साधनले भ्याउँदो प्रयास भने गरिरहेको छ।
अब धनगढी महानगरपालिकाले चाहिँ यसलाई अलिकति व्यवस्थित रूपले गुरु योजना बनाएर नै यसको समाधान गर्नुपर्छ भनेर क्षेत्रीय सहरी विकास आयोजना पनि त्यसै अन्तर्गत हामी यहाँ लागू छ, जस अन्तर्गत ठुल्ठुला नालीहरू र सडकहरू बनिरहेका छन्, त्यसले पनि यसलाई कम गर्छ। एउटा चाहिँ मध्यकालीन यो उपाय हो। अर्को हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ एक दुईवटा चाहिँ नयाँ कामहरू गरिरहेका छौँ। जसरी खास गरिकन यहाँको डुबान हुने मुख्य चाहिँ क्षेत्र कुन हो भने त्यसको पहिचान गरी अक्सर गरेर 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 13 नम्बरको यो हाइवे क्षेत्र चाहिँ बढी प्रभावित भएको देखिन्छ र त्यहीँ सहरीकरण पनि बढिरहेको त्यहीँ देखिन्छ। त्यसैले त्यो क्षेत्रकोलाई नै फोकस गरेर अहिले चाहिँ त्यसको अध्ययन भएको छ र यो वर्षदेखि नै काम सुरु भएको छ। पहिलो चरणको काम यही वर्षदेखि सुरु हुन्छ, नेपाल सरकारले नै सुरु गर्दैछ भने आगामी दिनहरूमा त्यसमा थप लगानीका लागि चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा यो खानेपानी तथा ढल निकास आयोजना पनि धनगढीमा लागू हुँदैछ। यसले चाहिँ दीर्घकालीन रूपमा त्यो समस्यालाई समाधान गर्छ। अर्को अल्पकालीन रूपमा चाहिँ नगरपालिका आफैले अतिक्रमण भएका ताल तलैयाहरू खोल्ने काम, ठाउँ ठाउँमा तालहरूको संरक्षण गर्नु, खोलाहरूको मुहानहरू चाहिँ निकासहरूलाई निकास दिनु र सानातिना नालाहरू चाहिँ निर्माण गर्नु र सडक किनारामा बग्ने पानीलाई खोलासम्म पुर्याउनु, यस्ता सानातिना अस्थायी कच्ची खालका नालीहरू बनाउने काम चाहिँ नगरपालिकाले प्रत्येक वर्ष निरन्तर गरिरहेको छ र गत वर्षदेखि अभियानकै रूपमा लागेको छ।
हरेक साल बर्खाको समयमा धनगढी जस्तै देशभरिका प्रमुख सहरहरू सधैँ डुबानमा पर्छन्। काठमाडौँ उपत्यकामा पनि ठूलो पानी पर्ने बित्तिकै सहरै जलमग्न हुन्छ, यातायात अवरुद्ध हुन्छ, सडक र ढलहरू पानीले भरिभराउ भएर हिँड्नै नसक्ने हुन्छ। सहरहरूमा किन यसरी डुबानको समस्या बढ्दै गइरहेको छ भनेर हामीले सहरी विकासविद पद्मसुन्दर जोशीलाई सोधेका छौँ।
नेपालका प्राय सम्पूर्ण जस्ता सहरहरू योजनाबद्ध रूपमा विकास गरिएका सहर होइनन्। आफसे आफ एकदम अर्ग्यानिक ग्रोथ भनेर भन्छौँ हामी, आफ्नो हिसाबले चाहिँ विकास भएको छ। त्यसलाई चाहिँ कुनै योजना बनाएर त्यसका ढल के गर्ने, त्यसका पानीका बाटाहरू कति हुनुपर्ने, कहाँ राख्नुपर्ने भन्ने छैन। जसले गर्दाखेरि सहरहरूमा जुन किसिमबाट अव्यवस्थित सहरीकरण भएको छ, त्यो सहरीकरणले गर्दाखेरि नै अहिले थुप्रै सहरहरू जति सहर ठुलो हुँदै गयो त्यति धेरै डुबानका समस्याहरू आइरहेको देखिन्छ। अहिले त नदीको किनार मात्र होइन, नदीको बिचमा पनि हामीले घर बनाउन थालेपछि त डुबान पर्नु त स्वाभाविकै हो।
डुबानबाट भुइँतले घर भएका कमजोर आर्थिक अवस्थाका नागरिक बढी प्रभावित हुन्छन्। सबैसँग पक्की घर छैनन्। डुबान हुन थालेपछि कच्ची घरमा बस्ने नागरिक पोको पुन्तरो कसेर सुरक्षित ठाउँ, वडा कार्यालय वा स्कुलतिर सर्ने गर्छन्। तराईका समथर भूभाग अझ सहरमा बस्दाका सुविधाहरू धेरै छन्, तर बर्खाको समयमा जताततै पानी भरिएर जलथल एकै हुन थालेपछि चाहिँ साह्रै मुस्किल पर्छ। यस्तो बेला बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती र अपाङ्गता भएका व्यक्तिहरू झन बढी जोखिममा हुन्छन्। धनगढीका नन्दराज भट्ट शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई विपदको जोखिमबाट सुरक्षित राख्नका लागि विपदपूर्वको समयमा आवश्यक सूचना पुर्याउनेदेखि पुनर्स्थापनासम्मका कुराहरूमा विशेष ध्यान दिनुपर्ने उहाँ बताउनुहुन्छ।
विपदमा तिनवटा स्टेजहरू हुन्छ। तिनवटा स्टेजमा पहिलो स्टेज भनेको तपाईँको विपद् पूर्वको स्टेज एउटा हो, एउटा विपदको दौरान, एउटा विपद पश्चात, तिनवटा स्टेज हुन्छ। विपद पूर्वकोमा पनि हामीले चाहिँ केही चाहिँ संरचनाहरू चाहिँ पहुँचयुक्त बनाउनुपर्छ कि, जस्तो तपाईँको अर्ली वार्निङ सिस्टम छ नि त, अर्ली वार्निङ सिस्टमलाई पनि हामीले कसरी बहिराका लागि चाहिँ तपाईँको साङ्केतिकमा बनाउने, अनि दृष्टिविहीनहरूका लागि कसरी ब्रेलमा बनाउने, अथवा जो हाम्रो मोबाइलमा जो एसएमएस आउँछ त्यो एसएमएसलाई पनि जस्तो दृष्टिविहीनकोमा तपाईँको ब्रेलमा आएन भने उहाँहरूलाई कामै लागेन। अब इन्फ्रास्ट्रक्चर कुरामा जाँदाखेरि अब हामीले चाहिँ कहाँ कहाँ चाहिँ तपाईँको सेफ हाउसहरू बनाउने हो त अथवा सेल्टरहरू बनाउने हो त, ती सेल्टरहरूमा हामीले चाहिँ एक्सेसिबिलिटीको पूर्ण चाहिँ मापदण्डहरू प्रयोग गर्नुपर्छ कि। जस्तो तपाईँको कस्तो भने एउटा शौचालयको कुरा होला, त्यहाँ शौचालयमा चाहिँ सहज रूपमा व्हिलचेयर जान सक्छ कि सक्दैन, हामीले छुट्टा छुट्टै इन्फ्रास्ट्रक्चर बनाउन सक्दैनौँ, तर बनिरहेकै इन्फ्रास्ट्रक्चरलाई चाहिँ कसरी एक्सेसेबल बनाउने र कसरी इन्क्लुसिभ गर्ने, त्यहीभित्र इन्क्लुसिभ गर्ने हो हामीले। अथवा व्यक्तिगत हेरचाहकर्ताहरू हामीले तयार गरिराख्नु पर्यो। व्यक्तिगत हेरचाहकर्ता भनेको अपाङ्गता भएका व्यक्तिहरूका लागि अब जसो एउटा म छु अहिले विकासजीले मलाई यो कुर्सीमा चढाइदिनु भयो, यदि विकासजीले यो कुर्सीमा चढाइदिनु भएन भने मैले त भुइँमै बस्नुपर्छ। हो, यो भनेको के हो भने व्यक्तिगत हेरचाहकर्ता यस्तो व्यक्तिहरू पनि त्यो विपदको बेलामा चाहिँ आवश्यक पर्छ कि। हो, त्यो विपद पश्चातमा पनि त्यो कुराहरू पनि पर्छ। र मुख्यतया यो तिनटै स्टेजमा चाहिने समग्रमा भन्नुपर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हाम्रो इन्फर्मेसनको कुरा हो। इन्फर्मेसनलाई हामीले कसरी चाहिँ बढीभन्दा बढी चाहिँ एक्सेसेबल बनाउन सक्छौँ र बढीभन्दा बढी सूचनाहरू कसरी चाहिँ दिन सक्छौँ भन्ने कुरा पहिलो कुरा।
कतिपय अपाङ्गता भएका व्यक्तिहरूलाई अरूको सहाराको जरुरी हुन्छ। त्यसैले उद्धारकर्मीहरूलाई पनि अपाङ्गता भएका व्यक्तिहरूको कसरी उद्धार गर्ने भन्ने कुरा सिकाउन सके जोखिम घटाउन मद्दत पुग्ने थियो।
विपदको पूर्व तयारीको लागि कृत्रिम अभ्यास गर्न एकदमै आवश्यक छ। यो जस्तै बाढी भयो, पहिरो भयो, भुइँचालो भयो, यस्तो विपदमा आइपर्दाखेरि यी व्यक्तिहरू चाहिँ कसरी भाग्ने त भन्ने कृत्रिम अभ्यास गरिराख्नुपर्छ र एउटा चाहिँ काउन्सिलिङ गरिराख्नुपर्छ कि कसरी यो भुइँचालो गइसक्दाखेरि चाहिँ मेन्टल स्थिति, मानसिक सन्तुलन अलिकति आत्तिएको जस्तो पनि हुनसक्छ है। र त्यो आत्तिएको भएर चाहिँ त्यो आत्तिनुपर्ने आवश्यकता छैन, आफूले चाहिँ तयारी गर्नुपर्छ भनेर पूर्व तयारी एउटा चाहिँ सिमुलेसन गरिराख्न र गराइराख्न चाहिँ आवश्यक छ।
व्हिलचेयरमै बसेको दुईटा समान व्यक्तिहरू हुनुहुन्छ भने पनि उहाँहरूको प्राथमिकता र आवश्यकताहरू चाहिँ फरक हुन्छ र विशेष गरेर अझै विपदको बेलामा त्यो अझै बढी फरक हुने भएको भएर त्यो रिजनेबल अकोमोडेसन चाहिँ व्यक्तिको सवालमा चाहिँ कसरी चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भन्नको लागि चाहिँ स्वयं अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूको घर परिवारसँग चाहिँ समन्वय र सहकार्य गर्न चाहिँ जरुरी हुन्छ। उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा ल्याउनको लागि उहाँहरूसँग भएको जुन अपाङ्गताको प्रकृति र त्यो प्रकृतिसँग जोडिएको चाहिँ विभिन्न सामाजिक पक्षहरू, त्यो सामाजिक पक्षहरूमा चाहिँ मैले भन्नुपर्दाखेरि लिङ्गको आधारमा हुनसक्छ, उमेरको आधारमा हुनसक्छ, अपाङ्गताको अशक्तताको भूगोलको आधारमा हुनसक्छ, जात जातिको आधारमा हुनसक्छ र त्योसँग जोडिएको सांस्कृतिक आधार भनेको चाहिँ भाषा हैन, त्यो भाषाहरूको विषयमा पनि हामीले चाहिँ त्यति बेलामा चाहिँ उद्धार गर्ने बेलामा चाहिँ जस्तो उदाहरणको लागि बहिरा व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ साङ्केतिक दोभाषेको आवश्यकता हुन्छ। अब मधेसी समुदाय अथवा कुनै आदिवासी हिमाली भेगको हुनुहुन्छ भने उहाँहरूलाई मातृभाषामा चाहिँ त्यो उद्धारको चाहिँ गतिविधिहरू गर्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
यी त भए विपदको समयमा अपाङ्गता भएका व्यक्तिका कुरा। बारम्बार डुबान भइरहने क्षेत्रका बासिन्दाले यस्तो विपद झन धेरै भोग्नुपर्ने हुन्छ। यस्तो बेला कसरी सुरक्षित रहने भन्ने कुरामा सधैँ चनाखो हुनुपर्छ।
त्यो डुबान भइसकेपछि चाहिँ खानेपानीको पनि समस्या हुनसक्छ। त्यहाँ त्यो हामीले तान्ने ह्यान्डपम्पहरू पनि दूषित हुनसक्छ र पानीहरू दूषित हुनसक्छ। त्यसको लागि चाहिँ नि पहिले नै स्वच्छ खानेपानी 2-4 दिनको लागि हामीले भित्र नै सञ्चय गरेर राख्न पर्ने हुन्छ। त्यसै गरी डुबान हुने ठाउँमा त्यो लामखुट्टेहरू बस्ने र त्यसबाट चाहिँ रोगहरू फैलिने र अन्य रोगहरू पनि लाग्न सक्ने भएको हुँदा त्यसमा पनि सचेत हुन जरुरी छ। पानी पर्दा अथवा डुबान हुँदा सर्प बस्ने जुन उसको घर हुन्छ, प्वाल दुलोहरू हुन्छ, त्यसबाट सर्पहरू चाहिँ बाहिर निस्किन्छ र त्यसमा अब सर्पदंशका घटनाहरू पनि घट्न सक्छ। त्यो भावनाले सर्पबाट पनि हामीहरू सचेत हुनुपर्छ। अब घरै डुबान हुने, घर बाहिरै निस्किन नसक्ने त्यस्तो अवस्था आयो भने अलिकति हामी चाहिँ अलिकति हाइटमा त्यो समुदायमा आजभोलि त कस्तो छ भने समुदायका स्कुलहरू अथवा कुनै सरकारी भवनहरू, केही अग्लो अग्लो घरहरू पनि बनिसकेका छन् प्रत्येक समुदायमा। अब हामीहरू पहिला नै अब यो डुबान हुने क्षेत्र हो, यति पानी पर्छ भन्ने थाहा पाइसकेपछि यदि घरमा बस्न सकिँदैन, पोहोर परार सालमा पहिला पहिलामा त्यो घरभित्र नै पानी छिर्ने अवस्था थियो भने चाहिँ त्यो समयमा कम्तीमा पनि हाम्रो सूचना, आजभोलि पूर्व सूचना पनि आउने गरेको छ। सूचना पाइसकेपछि चाहिँ त्यो अग्लो घरमा गएर पनि चाहिँ बस्नुपर्ने हुन्छ 2-4 दिनको लागि। र त्यसको लागि चाहिँ अब पालिका स्तरमा पनि धेरै कार्यक्रमहरू छन्, पालिकाबाट पनि सहयोग मिल्छ।
बर्खापछिको डुबान, जनजीवनमा पारेको प्रभाव र पूर्व तयारीको विषयपछि अब डुबानबाट घरबस्ती र सहरै जोगाउन चाहिँ के गर्नु पर्ला? सहरमा बन्ने संरचना कस्ता भएमा डुबानबाट पार पाउन सकिएला? यो विषयमा विज्ञका कुरा सुनौ।
सबभन्दा पहिला त्यसको जलाधार विचार गर्नु पर्यो, हैन। जलाधार के हो त, वाटर सेट कति हो, कहाँ कहाँबाट आउँछ, कहाँ कहाँ ठुलो नदी आउँछ, कहाँ कहाँ सानो नदी आउँछ, खोला आउला अनि खोल्साहरू आउला। त्यो खोल्सा खोलाहरू विचार गरेर त्यसमा चाहिँ अब हामी यो वाटर रिसोर्सको इन्जिनियरहरूले सजिलोसँग त्यो काम गर्न सक्छ। कति पानी पर्छ हैन, एक्सट्रिम पानी कति पर्छ हैन, 30 वर्षको 50 वर्षको रिटर्न पिरियड विचार गरेर उनीहरूले कति क्षेत्र चाहिन्छ भन्ने खालको एउटा योजना तयार गरिदिएको हुन्छ। त्यसमा चाहिँ नगरपालिका सरकार चाहिँ एकदम लाग्नु पर्यो कि अब त्यो मेरो जग्गा हो भनेर चाहिँ छोडिदिनु भएन। अनि त्यो अर्को कुरो चाहिँ के गर्न सकिन्छ भने नदी किनारका जग्गाहरू फ्लड प्लेनमा भएको चाहिँ कृषियोग्य भूमि भएको हुनाले त्यसलाई चाहिँ कृषिमा छोड्नु पर्यो। नदीसँग जोडेर घर बनाउने जुन बेलासम्म हामीले प्रयास गर्छौँ नदीको प्रकोप चाहिँ हामीले सहनै पर्छ हैन। त्यस बेला अब हार गुहार गरेर के गर्ने? हामी कहाँ ढल भनेर भनेपछि दिसा पिसाब जाने फोहोर पानी जाने पनि ढल भयो, बर्सातको पानी जाने पनि ढल भयो। हामीलाई चाहिएको चाहिँ बर्सातको पानी जाने ढल हो। यो जुन फोहोर ढल छ जसलाई हामी इङ्ग्लिसमा सिवेज भन्छौँ, सिवर लाइनहरू चाहिँ हामीले वेस्ट वाटर ट्रिटमेन्टको लागि लानुपर्ने हो। त्यसैले त्यहाँ अलग अलग ढल हुन जरुरी छ। बर्सातको पानी जाने र फोहोर पानी जाने अलग अलग ढल हुन जरुरी छ। जब हामी त्यसलाई मिसाउँछौँ ढलमा चाहिँ समस्या आउँछ। किन ढलमा समस्या आउँछ भनेर भन्दाखेरि जति ठुलो ढल भयो त्यसमा चाहिँ थोर बिस्तारै पानी बग्छ। बर्सात नभएको बेलामा बिस्तारै पानी बग्छ, बिस्तारै बनिसकेपछि त्यो ढलमा आउने फोहोर सबै त्यसमा थिग्रिन थाल्छ र ढल जाम हुन थाल्छ। त्यसमाथि हामी चाहिँ अब एकचोटि बनाइसकेपछि त्यो जाम नभएसम्म कहिले खोल्ने काम त गर्दैनौँ भन्दा त्यसलाई सरसफाइ वार्षिक रूपमा त्यसको चाहिँ जुन मर्मत सम्भार गर्नुपर्ने काम हो त्यो गर्दैनौँ। त्यसले गर्दाखेरि ढलमा पनि हामीलाई धेरै समस्या हुनुको कारण त्यो हो।
सहरी विकासविद पद्मसुन्दर जोशीले सुझाए झैँ बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले डुबानबाट सहरलाई जोगाउन दीर्घकालीन समाधान गर्ने काम थालेको छ। पालिकाले हालसालै वडा नम्बर 3 र 7 मा पानी जम्न नदी सलल बगेर जाने किसिमले सडक र नाला बनाउन सर्वेक्षणको काम थालेको छ।
यो विपद भनिसकेपछि विभिन्न कुराहरू जोडिने भयो। त्यसमा चाहिँ के अरे हाम्रो रेड क्रसको सहयोग, युनिसेफको सहयोगले चाहिँ हाम्रो के भएको थियो भने त्यो वडाको 3 र 7 को चाहिँ ड्रोन सर्वे मात्र गरेर भएन, ड्रोन सर्वेबाट एक किसिमको फिजिबिलिटी आउने भयो, स्टडी गर्न सकिने भयो। त्यति गरेर मात्र भएन, त्यसले अझै डेप्थ स्टडी जानु पऱ्यो भन्ने किसिमले चाहिँ डिजिपिएस सर्वे भन्ने सुरु गरेको छ। डिजिपिएस भनेको डिफ्रेन्सियल ग्लोबल पोजिसनिङ सिस्टम भन्ने छ। यस सिस्टमबाट चाहिँ हामीले के गर्छौँ भने नालाहरूको चाहिँ उचाइ हामीले खास टेक्निकली चाहिँ रेड्युस लेभल भन्छ, त्यो अलिक फरक भयो। नालाको चाहिँ कति उचाइ चाहिँ बेड लेभल चाहिँ कतिसम्मको उचाइमा छ र त्यो उचाइ पत्ता लागिसकेपछि चाहिँ के हुन्छ भने त्यो उचाइको आधारमा चाहिँ हामीले नालामा चाहिँ नाला कतातिर बगेको छ, त्यसले चाहिँ कता असर पारिराखेको छ, त्यो कुराहरू चाहिँ हामीले यहीँबाट ठ्याक्कै निकाल्न सकिन्छ। निकालिसकेपछि त्यसैको आधारमा चाहिँ अब नगरपालिकाले चाहिँ भोलिका दिनमा चाहिँ नाला बनाउँदाखेरि चाहिँ ती कुरालाई ख्याल गरेर चाहिँ नाला बनाउँछ र सम्भवतः डुबानहरू चाहिँ डुबान एरिया चाहिँ आइडेन्टिफाई थाहा हुन्छ। त्यो भइसकेपछि हामीले त्यो ठाउँमा चाहिँ बस्ती बस्नु न, अर्थात् त्यो ठाउँमा के गर्नुपर्छ, प्रिकसनका माध्यमहरू पूर्व तयारी त गर्न सकिन्छ त्योबाट।
भइरहेका नालाहरूको बर्खा लाग्नु अघि नै सरसफाई गर्दा पनि डुबानको समस्याबाट केही राहत मिल्न सक्छ। नेपालगञ्ज उपमहानगरपालिकाले यो पटक बर्खा लाग्नु अघि नै यस्तो काम गर्न थालेको छ।
पानीलाई सजिलैदेखि बग्नको निमित्त अहिले हामीले ठुला नालाहरू जति पनि तपाईँले नेपालगञ्ज उपमहानगरपालिकामा देख्नुहुन्छ भने विशेष गरी यो सहरी क्षेत्रको जहाँ कोर बस्तीहरू छ त्यहाँ हामीले ठुला नालाहरू चाहिँ सफा गराएका छौँ। अस्ति मात्रै मैले देख्दाखेरि जहाँ त्यसको बिन्दु छ हामीले नाला मात्रै सफाइ गर्ने र पानीको जहाँ अन्तिम जहाँ आउटलेट जहाँ पानीबाट बग्छ त्यहाँ 4 फिट 5 फिटसम्म चाहिँ माटोहरू जम्मा भएको, फोहोरहरू जम्मा भएको र कतिपय ठाउँमा चाहिँ इक्विपमेन्ट गरेर सफा नगर्न सक्ने ठाउँमा म्यानुअली मान्छे नै लगेर भए पनि हामीले सफा गरेको कारण पानी अहिले सजिलै चाहिँ बगिरहेको अवस्था चाहिँ छ र नेपालगञ्ज चाहिँ यदि धेरै ठुलो त्यस्तो पानी परेन भने डुबानमुक्त हामी बनाउँछौँ।
नमस्कार। देश सञ्चार।
त्यो सधैँ हेराउने बच्चाहरूले त त्यो हेर्नै छोड्यो।
सक्सेसको मापदण्डले हेर्न थाल्यौँ भने चाहिँ दुःख पाइन्छ।
Deshsanchar.com, उत्तरदायी पत्रकारिता।
डुबानका कारण, यसको जोखिम र जोगिने उपायको खोजी गर्ने क्रममा हामीले बारम्बार डुबानको खबर आइरहने कैलालीको धनगढीमा सरकारवाला विभिन्न पक्षहरूसँग संवाद गरेका छौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 को बसन्त टोलमा अन्यत्र भन्दा बढी डुबानको समस्या हुने थाहा पाएपछि हामीले यहाँका डुबान प्रभावितहरूसँग धनगढी उपमहानगरपालिकाकी उपप्रमुख, विपदमा खटिने सशस्त्र प्रहरी बल कैलालीका उच्च अधिकारी लगायत सरकारवालाहरूका बीचमा छलफल चलायौँ। संवादको सुरुवात चाहिँ यहाँ स्थानीयबाट गर्न चाहन्छु। कसैले बताइदिनुहोस् न, यो जो तपाईँले डुबानको समस्या यहाँ भोग्दै आउनु भएको छ त्यो कस्तो अवस्थामा छ, कहिलेदेखि भोगिरहनु भएको छ यो समस्या? एकचोटि तपाईँहरूमध्ये कसैले?
सबैलाई नमस्कार, मेरो नाम चाहिँ दानबहादुर रसाइली। यहाँ बस्न लागेको हजुरको 16 वर्ष जति भयो। म सानै हुँदादेखि नै हामी यहाँ बसेको। मेरो सानो घर थियो, कच्ची घर थियो। हामीले धेरै दुःखहरू यहाँ भोगेका छौँ बाढीको कारणले गर्दा। अनि कति दिन त हामी बाढीमा अनि त्यहाँ पानीमै पनि बसेका छौँ। अनि बाढी आउँदा पुरा मान्छे नै डुबाउँछ कि यहाँ त्यस्तो खालको बाढी आउँछ।
भनेको तपाईँ घरमा बस्न सक्ने अवस्था नै हुँदैन कि हुँदैन?
अनि तर यहाँको हुँदैन, घरभित्र पनि पानी पस्छ।
हुँदैन। तपाईँहरू कहाँ जानुहुन्छ त्यति बेला?
अनि अब हामी जान्छौँ यतातिर, अनि पडोसमा कतै कोही आफन्तहरूकोमा जान्छौँ।
म स्थानीय दुर्गाबहादुर कार्की हुँ। यो क्षेत्रमा मैले थाहा पाएअनुसार यो बाढी पीडित यस्तो सबै पहिलेदेखि नै यस्तो भइरहेछ। स्थानीय सरकारले यहाँ केही हेर्दैन, भेदभाव गरेको छ। नदीभन्दा पारिपट्टि चाहिँ अब दुर्गा मन्दिर भयो, स्कुल भयो, उतापट्टि भए सबैतिर तटबन्ध भइसक्यो। नदीभन्दा वारी चाहिँ कसैले पनि हेर्दैन, कतिभन्दा पनि कसैले सुन्दैन। स्थानीय सरकारले अथवा कसले सोध्नुपर्ने, अलिक सोचेदेखि राम्रो हुन्थ्यो कि।
हामीले स्थानीयको कुरा पनि सुन्यौँ। अब हामीले यो धनगढी उपमहानगरपालिकाको सबैभन्दा बढी बाढी र डुबानबाट प्रभावित वडा नम्बर 15 र 18 को वडाध्यक्षज्यूहरू पनि हामीसँग हुनुहुन्छ होइन। तपाईँहरूले चाहिँ कस्तो खालको समस्या भोगिरहनु भएको छ त्यो एकचोटि बताइदिनुहोस् न।
त्यो धेरै कटानी र अनि डुबान पनि हाम्रो वडा नम्बर 15 कन्रीमा बढी भन्दा सबभन्दा बढी त्यहीँ कन्रीमा हुन्छ। अब त्यहाँभन्दा सबभन्दा नोक्सान बस्तीलाई जोगाउनु अप्ठ्यारो छ। उता चाहिँ शिवगङ्गा र खुटिया जोइन्ट भएको छ। दुई नदीको कारणले चाहिँ त्यहाँ एकदमै जोखिम रहेछ। पहिला बस्ती नै जोगाउँ, बस्ती र जोगाएर चाहिँ त्यसपछि विकासको धारणामा जाने हाम्रो चाहना छ। अब वडाको बजेटले त केही हुँदैन, वडाको बजेटले त अलिकति त्यो आउँछ, त्यो कहीँ यता कहीँ ग्राभल हाल्नु, कहीँ अलिकति पिच हाल्नु, त्यति मात्रै।
यहाँलाई अहिले एकैछिन रोकी, हजुर म वडा नम्बर 18 को वडाध्यक्षज्यूबाट फेरि सुन्न चाहन्छु सर।
खास गरी हाम्रो धनगढी उपमहानगरपालिकामा तीनटा नदी प्रणालीहरू छन्। एउटा चाहिँ मोहना नदी प्रणाली, एउटा खुटिया नदी प्रणाली, अर्को शिवगङ्गा नदी प्रणाली छ। शिवगङ्गा नदी प्रणाली र खुटिया नदी प्रणालीको सङ्गममा उहाँको वडा 15 वडा पर्छ। त्यो सङ्गममा बढी बाढी आएको कारणले त्यहाँ बस्तीभित्र छिर्ने एउटा समस्या देखिन्छ। फेरि अर्को के देखिन्छ भने खुटिया नदी प्रणाली, शिवगङ्गा नदी प्रणाली र मोहना नदी प्रणालीको अर्को तेस्रो सङ्गम जुन जति पानीको फ्लो हुन्छ त्यो भेट्ने ठाउँमा 18 वडाको मुख पर्छ र त्यहाँनिर नेपाल भूभू सैनिक चाहिँ एउटा आबी र भूभू सैनिकहरूको 200 घर बस्ती थियो पहिला। 2054 सालमा यो पानीको प्रवाह र नदीको बाढीले क्षयीकरण गरेर त्यो बस्ती बचाउन सकिएन। अहिले भूभू सैनिक बस्ती त्यहाँ छैन र त्यो विद्यालय त्यहाँबाट चाहिँ हटेर अलि वरको एउटा नुक्लीपुर गाउँ भन्नेमा त्यो विद्यालय र त्यो बस्तीलाई हामीले राख्यौँ। कारण के छ भने यही पानीको फ्लो, यही तिनवटा नदीको सङ्गम फेरि पनि त्यो क्षयीकरण गर्दै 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 गरेर नुक्लीपुर बस्तीको मुखमा पुगिसक्यो। यो चाहिँ टाइम अफ पिरियड लगभग लगभग 30 वर्ष 40 वर्ष भयो। संवेदनशील समस्या चाहिँ 18मा, 14मा, 19मा देखिन्छ, 15मा देखिन्छ।
यी समस्या लगायत विषयलाई समेटेर मैले उपमेयरज्यूलाई प्रश्न गर्न चाहेँ, यो समस्या चाहिँ बारम्बार किन दोहोरिरहन्छ होला?
समस्या के छ भने एकदमै ओभर यो एकदमै अनाधिकृत यो घर पनि बनेको हैन, नक्सा जो विगतका दिनमा पास भएको है, यो 1.5 वर्षको यताको म कुरा गरेँ र त्योभन्दा पहिलाको पनि कुरा गरेँ। अनि यो बाटो यो नालाहरू मिचिएको, बाटो पनि क्लियर नभएको, नक्सा एकातिर नक्सामा घर बनेको, अनि खोला नालामा मिचेर घर पनि बनाएको, अनि पानीको अब निकास कता जाने त? अनि अहिले धनगढी उपमहानगरपालिकाबाट हामी सुरुमै यो सबैभन्दा ठुलो डुबानको समस्या हामी देख्यौँ है, आफू पनि भोगिराखेका छौँ। अब यो के गर्नुपर्छ त भन्दाखेरि हामी सुरुमै यो विपद व्यवस्थापन हाम्रो शाखा छ, जसमा युएनडिपी सुपर परियोजनाको केही समन्वय पनि भइराखेको छ र उहाँहरूले सामग्री पनि हामीलाई उपलब्ध गराइसक्नु भएको छ र अझै तयारीमा पनि हुनुहुन्छ र नगरपालिका 24 घन्टा पनि रेडी पनि छ। अब यसमा हामी लगभग यो 19 वाडामा हामीसँग भएको स्रोत यो हामी 4वटा जेसिबी छ। हामी पालै पालो गरेर लगभग 1500 घर उद्धारसम्म पुगेका छौँ। यो खन्दै यो पानीको निकासा गर्दै हामी यो बर्सातमा होइन, हामी सुरुदेखि आउने बित्तिकै हामी यो खोलाई झार्ने र यो नाला कता कता छ सूचना आह्वान गरेर त्यो हामी भ्याकुले खनिरहेको अवस्था छ। त्यो पनि समस्या समाधान हुन्छ भनेर।
हस्, धन्यवाद यहाँलाई। अब कैलाली जिल्लाकै नेतृत्व गरेर बसिरहनु भएको छ। कैलाली जिल्लाभरि नै डुबान भयो, डुबान अथवा जुनसुकै विपदमा पनि कति छिटो यहाँहरू घटनास्थलसम्म पुग्ने त्यो क्षमता राख्नुहुन्छ?
म कहाँ अब अहिलेसम्म म 23वटा युनिटहरू छ मेरो अन्तर्गत मात्रै। र यो जिल्लामा मभन्दा अरू जस्तै तालिम शिक्षालय भन्ने हिसाबले टिकापुरमा छ, हामीसँग बनबेहडामा छ, बाहिनी छ। त्यो गर्दा 28वटा युनिटहरू चाहिँ हाम्रो कैलाली जिल्लामा सशस्त्र प्रहरीका युनिटहरू छन्।
हजुर, घटना घटेको कति समयभित्र हामी घटनास्थल पुग्न सक्छौँ?
अनि 28वटा घटना घटेको अब हामीलाई चाहिँ लगभग लगभग त्यो ठाउँ उ गर्छ, तर हामी चाहिँ 5 मिनटभित्रै हामी त्यो निस्केर जान सक्छौँ, रेस्पोन्स गर्न सक्छौँ। अब त्यो डिस्टेन्स, बाटोको अवस्था अनि जानुपर्ने ठाउँको अवस्थाले अलिकति म्याटर गर्ला। इभन मैले यहाँ ग्राउन्डमा पनि एक प्लटुन मान्छेहरू चाहिँ डिजास्टरको हिसाबले नै जहिले पनि राखिरहेको हुन्छु, केही पऱ्यो भने तत्कालै हामी रेस्पोन्स गर्न जान सक्छौँ।
म रेड क्रसको यहाँ हामीसँग हुनुहुन्छ प्रतिनिधिज्यू, यहाँलाई सोध्न चाहन्छु, यहाँहरूले काम गर्दाखेरि चाहिँ कसरी कोअर्डिनेसन गरेर उहाँहरूलाई चाहिँ त्यो सुरक्षित आश्रयस्थलसम्म पुर्याउनुहुन्छ र यहाँहरूको भूमिका कसरी निर्वाह गरिरहनु भएको छ?
अब हामीहरू उपशाखाहरूमा हाम्रो त्यहाँ सामानहरू अलरेडी प्रत्येक उपशाखामा नन फुडहरू भयो, मतलब त्रिपाल सिरपाल हामीले प्रत्येक उपशाखामा लगभग 10-20 परिवारलाई पुग्ने सबै ठाउँमा हाम्रा छन्, अलरेडी नै छन्। अनि एउटा गोदाम हाम्रो यहाँ छ, एउटा टिकापुरमा हाम्रो रेड क्रसको गोदाम नै छ। अर्को कुरा हामीले यसो बाढी प्रभावित क्षेत्रहरूमा भोलिन्टियरहरू छन् होइन, उहाँहरू खट्नुहुन्छ र तुरन्त हामीलाई खबर पनि गर्नुहुन्छ।
अघि सुपरको कुरा पनि आयो, एकचोटि सुपरको कुरा पनि सुनौँ।
विपदमा हामीले एकदम ठुलो खड्किने हामीलाई भनेको चाहिँ डेटाको, कुन ठाउँमा कतिजना बस्नुहुन्छ, जस्तै हामीले बाढी प्रभावित क्षेत्र यो ठाउँमा बाढी जान्छ, यहाँसम्म पानी पुग्छ भन्ने वर्षौँको अनुभव पनि छ। त्यहाँ चाहिँ कतिजना अपाङ्गता भएका व्यक्ति बस्नुहुन्छ या कतिजनालाई चाहिँ हामीले प्रायोरिटीमा रेस्क्यु गर्नुपर्छ, के फरक खालको राहत दिनुपर्छ, त्यो विषयमा चाहिँ ठ्याक्कै तथ्याङ्क नभएको हुँदाखेरि हामीले अहिले तत्काल एउटा आपतकालीन कार्य सञ्चालन केन्द्र जुन 24 घन्टा चलोस् र जसले चाहिँ सबै तथ्याङ्कहरू राख्नुपर्छ भन्ने बुझाइको हिसाबले हामीले पनि त्यसमा त्यो स्थापनामा पनि केही सहयोग गर्न पायौँ। त्यसमा एकजना सुपर परियोजनाले पनि सूचना व्यवस्थापन अधिकृतको रूपमा एकजना कर्मचारी दिनुभएको छ। र त्यसपछि यताको समयमा चाहिँ हामीले जति पनि सङ्कटासन्न वर्गहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले जियो लोकेसन, उहाँहरू ठ्याक्कै कुन घरमा बस्नुहुन्छसम्म पनि हामीले चाहिँ म्याप गरेको छौँ अहिले। त्यो हुँदाखेरि भोलि त्यो म्याप हेरेर पनि यो ठाउँमा चाहिँ पहिले गएर रेस्क्यु गर्नुपर्छ है भन्ने हिसाबको सूचना चाहिँ अहिले धनगढी उपमहानगरपालिकासँग सबै वडाहरूको हुने क्रममा छ। वडा नम्बर 1, 2 को सकिया छ, वडा नम्बर 18 को सकिसकेको छ। स्वयंसेवक परिचालनको लागि पनि सहयोग गरेका छौँ।
हस्, धन्यवाद यहाँलाई। अघि यहाँले पनि भन्नुभयो होइन, जस्तै धनगढी उपमहानगरपालिकालाई चाहिँ हामीले समन्वय गरिरहेछौँ क्षमता अभिवृद्धिमा भनेर, जस्तै पहिला र अहिले केही परिवर्तन पाउनुभएको छ?
हामीले यो जनचेतनाको अनि क्षमता अभिवृद्धिको यो ट्रेनिङ, यो आग लागेको के कस्तो छ यो दिइ नै राखेका छौँ। र यो त्यो 79को घटना भने यो 80मा फेरि हामी यो नगर प्रहरी र केही सम्बन्धित लाई राखेर हामीले वाटर रिसोर्स यो जुन ट्रेनिङ छ रेस्क्यु, त्यो ट्रेनिङ र अर्को यो भनौँ सर्प साँप समात्ने यो पनि गऱ्यौँ र तुरुन्तै यसको लागू पनि भएछ। र यो आग नियन्त्रणको आगो यो घरमा हुन्छ नि, अब प्रायःजसो महिला दिदीबहिनीहरू, त्यो 963 जनालाई त्यो ट्रेनिङ अलरेडी हामी दिइसकेका छौँ।
मेरो जनशक्ति पनि कसरी व्यवस्था गरेको छु भन्दाखेरि प्रत्येक युनिटमा कम्तीमा 2 जना 3 जना स्पेसल ट्रेनिङ गरेको, डिजास्टरको बारेमा ट्रेनिङ गरेको मान्छेहरूलाई हामीले राखेका छौँ। र हामी आफ्नै जनशक्तिहरूलाई पनि बेला बेलामा हामीले एउटा ट्रेनिङ रुटिन बनाएर ओरिएन्टेसन ट्रेनिङहरू आफ्नैलाई पनि गराउँछौँ। त्यो बाहेक हामी समुदाय स्तरमा म आएपछि नै हामीले एउटा यहाँ वाटर हिसाबले हामी रेस्क्यु जिल्ला उसमा छौँ, त्यो प्रोन जिल्लामा छौँ भनेर कर्णालीमा लगेर हामीले चाहिँ एउटा ठुलो वाटर रेस्क्युको चाहिँ एक्सर्साइज, सिमुलेसन एक्सर्साइजहरू गर्छौँ। सिमुलेसन एक्सर्साइज भनेको चाहिँ एउटा कृत्रिम अभ्यासले चाहिँ त्यसले चाहिँ एउटा वास्तवमा परेको बेला के गर्ने रियल सिनारीमा त्यसलाई चाहिँ
सर, सिमुलेसन एक्सर्साइजको कुरा गरिहाल्नुभयो, मैले यहाँनिर थोरै एउटा जोड्न चाहेँ। जस्तै यहाँहरू जो उद्धारमा जानुहुन्छ, उद्धारमा जाँदाखेरि कतिपय घरहरूमा अब अपाङ्गता भएका व्यक्तिहरू पनि हुन सक्छन् होइन, त्यस्तो अवस्थामा चाहिँ यहाँहरूको जनशक्ति, ट्रेन जनशक्ति छ कि अपाङ्गता भएको व्यक्तिहरूलाई कसरी उद्धार गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूसँग हजुर
छ स्पेसल छ, त्यो उहाँहरू स्पेसल ट्रेनिङ गरेको हुन्छ। एउटा यो के ट्रेनिङको पनि यो लेयर हुन्छ, अब बेसिकदेखि एडभान्स ट्रेनिङहरू हुन्छ, हाम्रो प्रायोरिटाइजमा छ र हामी त्यही अनुसार प्रिपेयर्डनेस पनि रहिरहेछौँ।
हजुर। हस्, यहाँहरू सबैजनालाई यो बहसमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त, धनगढीमा गरिएको यो छलफलसँगै विपद संवाद श्रृङ्खला अन्तर्गत ढुक्कको आजको अङ्कबाट बिदा लिने समय भएको छ। कार्यक्रमबारे तपाईँको प्रतिक्रिया हामीलाई स्क्रिनमा दिएको इमेल ठेगाना वा ढुक्कको सामाजिक सञ्जालमा लेख्नुहोला।
ढुक्कको अर्को अङ्कमा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।